नीलो आकाश यो नेपाली झुक्दैन। चाहेरुको सिसो बतास यो नेपाली रुक्दैन। चाहेरुको सिसो बतास यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत।
गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको, सशस्त्र प्रहरी हौँ हामी, मन वचन। जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापा र सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा मिति 2078 श्रावण 1 गतेबाट सञ्चालन भएको सिसम 234 ग र घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको आज विधिवत रूपमा दीक्षान्त समारोह सुसम्पन्न हुन गइरहेको बेहोरा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा जानकारी गराउन चाहन्छु। यस दीक्षान्त समारोहमा अतिथिज्यूहरूको शुभ आगमन भइरहेको छ। अतिथिज्यूहरूलाई स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। अतिथि महानुभावहरू, यति बेला समारोह स्थलतर्फ सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक राजेश उप्रेतीज्यूको शुभ आगमन भइरहेको छ। सलामी ग्रहण गरिदिनु हुन समादेशकज्यू समक्ष विनम्र अनुरोध गर्दछु। धन्यवाद। आदरणीय अतिथि महानुभावहरू, विशिष्ट अतिथिज्यूहरूको शुभ आगमनको क्रम जारी नै छ। अतिथिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि निवेदन गर्दछु। यहाँहरूमाझ यस सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयको संक्षिप्त परिचय प्रस्तुत गर्न गइरहेको छु। मुलुक सङ्घीय संरचनामा गए पश्चात सशस्त्र प्रहरी बल नेपालको जनशक्तिलाई मुलुकको 77वटै जिल्लामा परिचालन गर्ने सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालको पुनर्संरचना, विकास र विस्तारसँगै प्रत्येक प्रदेशमा एक तालिम शिक्षालय रहने व्यवस्था अनुरूप प्रदेश नम्बर 1 अन्तर्गत यस तालिम शिक्षालयको स्थापना भएको हो। सशस्त्र प्रहरी जवान पदको आधारभूत तालिम तथा आवश्यकता अनुसार अन्य अनिवार्य तथा सेवाकालीन तालिम सञ्चालन हुने गरी यो शिक्षालय गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2075 माघ 20 गतेको निर्णयअनुसार पाथिभरा जवान तालिम शिक्षालय झापाको नाममा नामाकरण भएको हो। यो शिक्षालय हाल प्रदेश नम्बर 1 झापा कमल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छ। कार्यालयबाट स्वीकृत भएको वार्षिक तालिम क्यालेन्डर अनुसार राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानको प्रत्यक्ष निर्देशनमा रही सङ्गठनमा नयाँ भर्ना भएका सशस्त्र प्रहरी जवानहरूको लागि आधारभूत तालिम र आवश्यकता अनुसार बिलादार जवानको लागि उन्नत तालिम सञ्चालन गर्दै आइरहेको छ। नेपाली सेना नम्बर 21 बाहिनीका सहायक बाहिनीपति महासेनानी निर्जन अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक विश्वमणि पोखरेलज्यू, सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक अशोक बमज्यू, सशस्त्र प्रहरी बलका विभिन्न गाउँबाट उपस्थित हुनुभएका गणपतिज्यूहरू, विभिन्न सरकारी कार्यालय तथा सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, अवकाशप्राप्त सशस्त्र प्रहरी बलका उपस्थित अधिकृतज्यूहरू, दीक्षान्त समारोहमा उपस्थित हुनुभएका प्रशिक्षार्थीका अभिभावकज्यूहरू, तालिम समापन पश्चात आज दीक्षित हुन लाग्नुभएका प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानहरू, विद्वान सञ्चारकर्मी मित्रहरू, समाजसेवी, भद्र महिला तथा सज्जनवृन्द लगायत सम्पूर्ण अतिथिज्यूहरूमा यस सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्दै यहाँहरू सबैमा आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी सुनसरीका श्रद्धेय बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक श्रीमान कमल गिरीज्यूको समारोह स्थलतर्फ शुभ आगमन भइरहेको छ।
प्रमुख अतिथिज्यूमा सलामी अर्पण गरिने कार्यक्रम रहेको छ। सलामी ग्रहण गरिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यू समक्ष विनम्र निवेदन गर्दछु।
सशस्त्र प्रहरी नायब महानिरीक्षक सलामी अर्पण।
जोरदार।
यति बेला यस दीक्षान्त कवाजका कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान आशिष तामाङ दीक्षान्त कवाज निरीक्षणको लागि प्रमुख अतिथिज्यू समक्ष प्रतिवेदन गर्न आउँदै हुनुहुन्छ।
धन्यवाद सर। श्रीमान सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय झापामा सञ्चालित सिसम 234 ग र दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित सिसम 234 घ सप्रज आधारभूत तालिमको जम्मा 179 प्रशिक्षार्थीहरू अन्तिम दीक्षान्त कवच निरीक्षणको लागि तयार छ। धन्यवाद सर।
लाइट हेर एकचोटि खिचेर।
महानुभावहरू, यति बेला दीक्षान्त समारोहका प्रमुख अतिथिज्यूबाट कवाज निरीक्षण भइरहेको छ। साथमा यस सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक राजेश उप्रेतीज्यू तथा दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीका समादेशक सशस्त्र प्रहरी उपरीक्षक अशोक बमज्यू समेतको उपस्थिति रहेको छ।
धन्यवाद सर।
ढिलो र छिटो चालमा इज्जत अर्पण कवाज प्रदर्शन गरिने कार्यक्रम रहेको छ।
इज्जत अर्पणका लागि ढिलो र छिटो चालबाट कवाज प्रदर्शन गर्न पङ्क्ति खप।
आदरणीय अतिथि महानुभावहरू, नेपाली विविधतामा फुलेका सयौं थुङ्गा फुलहरू, इन्द्रेणीका हरेक रङहरू एउटै सूर्यमा एकाकार भए जस्तै आज सशस्त्र प्रहरी बल नेपालको एउटै मालामा गाँसिएका छन्। तराईमा दौडिएका, पहाड उक्लिएका र हिमाल चढेका यी सयथरी पाइलाहरू एउटै चाल अनि एउटै तालमा अघि बढिरहेका छन्। अब लम्किरहनेछन् देश र जनताको सेवामा सधैँ यसै गरी। अनुशासन कुनै पनि फौजको प्राण हो भने कवाज अनुशासनको आधारशिला। कवाजले अधिकृत तथा जवानमा हुनुपर्ने शारीरिक तन्दुरुस्ती, सहनशीलता, लगनशीलता साथै सामूहिक भावनाको समेत विकास गराउँदछ। कवाजले फौजमा व्यक्तिगत आत्मविश्वास र भरोसा पैदा गराउनुका साथै युनिटभित्र उच्च सहयोग र मित्रताको भावनामा अभिवृद्धि गराउँदछ। त्यसैले फौजमा कवाज अभिन्न अङ्ग बन्न गएको हो। प्राचीन सैनिक इतिहासलाई सिंहावलोकन गर्दा फौजभित्र कवाजको उत्पत्ति र सिकाइको सुरुवात जर्मनका मेजर जनरल राउले सन् 1666 मा गरेको देखिन्छ। विशिष्ट अतिथि महानुभावहरू, अहिले दीक्षित भइजान लाग्नुभएका प्रशिक्षार्थीहरूद्वारा इज्जत अर्पण कवाज प्रदर्शन भइरहेको छ। कवाजको नेतृत्व गरिरहनु भएको छ प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान आशिष तामाङ। त्यसै गरी कवाजमा राष्ट्रिय झण्डा लिएर अघि बढिरहनु भएको छ प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान निकेश महतो। त्यस्तै सशस्त्र प्रहरी बल नेपालको झण्डामा प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान धनसिंह राजवंशी हुनुहुन्छ। अहिले कवाज प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढिरहेको छ। कवाजको अग्रभागमा कवाजका कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान आशिष तामाङ हुनुहुन्छ। यति बेला नम्बर 100 मुका कमान्डर प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान प्रणेश शिवाकोटी आफ्नो टोलीलाई प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढाइरहनु भएको छ। यति बेला नम्बर 200 म अगाडि बढ्दैछ, जसको नेतृत्व प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान आदेश केसीले गर्नुभएको छ। यति बेला प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान सन्दीप मगरको नेतृत्वमा नम्बर 300 मु प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढिरहेको छ। अहिले नम्बर 400 मुका प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानहरू अगाडि बढ्दै हुनुहुन्छ, जसको नेतृत्व प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान सुभाष तामाङले गर्नुभएको छ। यति बेला नम्बर 500 मु प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढेको छ, जसको नेतृत्व प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान खम्बा सिंह बमजनले गर्नुभएको छ। आदरणीय अतिथि महानुभावहरू, हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउँछु भन्ने प्रण गर्दै प्रशिक्षार्थीहरू अगाडि बढिरहेका छन्। हो, जन्मले हामी सबैका आमा पृथक पृथक भए तापनि कर्मले अब हाम्री आमा एउटै आमा नेपाल आमा हुन्। अब यी प्रशिक्षार्थीहरूले यिनै नेपाल आमाको सुन्दर शान्त विशाल नेपाल आमाको गीत गाउनेछन्। विशिष्ट अतिथि महानुभावहरू, करिब 34 हप्ताको कठोरभन्दा कठोर तालिमको समापन गरी यी प्रशिक्षार्थीहरू काँधमा जिम्मेवारी, मनमा इमान्दारी अनि कर्तव्यमा वफादारिताका साथ कार्यक्षेत्र प्रवेश गर्न अब धेरै समय कुर्नुपर्ने छैन। भनाइ छ, बगाए पसिना तालिममा, बग्ने छैन रगत रणभूमिमा। कठोर तालिमकै दौरान देखिएका यी फाँटहरू टाढा टाढा तथा कुना कन्दरामा यी प्रशिक्षार्थीहरूले पसिनाको सप्तकोशी बगाइसकेका छन्। काँचो माटोको रूपमा सेवा प्रवेश गरेका यी जवानहरूले एउटा कलात्मक धाराको रूप लिइसकेका छन्। यिनको छाती आज गर्वले फुलेको छ, स्नेहले पग्लिएको छ अनि श्रद्धाले झुकेको छ। आफ्नो मेहनत र परिश्रमले आर्जिएको सफलता सँगसँगै आफ्ना प्रियजनका सामु प्रमुख अतिथि श्रद्धेय बाहिनीपतिज्यू समक्ष अभिवादन गर्दै दीक्षित हुन पाउँदाको हर्षको आँसु यिनीहरू भित्र भित्रै लुकेको छ, भित्र भित्रै दबिएको छ। त्यसैले त होला आज वरपरको प्रकृति स्वयं हर्षित तथा मनमोहक भएको आभास हुन्छ। ब्यान्डको ढोलसँग बजिरहेका गोडाहरू अनि स्पन्दन, मुटुको बेजोडले धड्किएको स्पन्दनले एउटै कुरा भनिरहेको छ, मेरो देश प्राणभन्दा प्यारो छ। प्रशिक्षार्थीहरू म हुँ सशस्त्र प्रहरी भन्दै अगाडि बढेका छन्। मलाई लाग्छ प्यारो यही माटो, सगरमाथा झैँ उँचो मेरो स्वाभिमान, हिमाल झैँ अटल र हिमनदी झैँ निश्चल राख्न किञ्चित पछि पर्ने छैन म। देश र जनताको सेवामा समर्पित हुँदै कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्न रत्तीभर काम्ने छैन यो शरीर, लरबरिने छैनन् यी गोडा, किनकि अब म हुँ सशस्त्र प्रहरी। मैले फेर्ने प्रत्येक श्वास प्रश्वासमा, मेरा मुटुका हरेक स्पन्दनमा मेरो देश धड्किरहनेछ, ढुकढुकीमा गुन्जिरहन्छ सधैँ मेरो देश, किनकि अब म हुँ सशस्त्र प्रहरी। यो नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। प्रमुख अतिथिज्यूको सम्मानमा इज्जत अर्पण कवाज प्रदर्शन गर्न पाउँदा यिनीहरूको आँखाको भाव अनि जमिन नै कम्पन हुने गरी बजिरहेका पैतालाको चापले प्रमुख अतिथिज्यू समक्ष साङ्केतिक प्रतिबद्धता गरिरहेको आभास हुन्छ। लाग्दछ हर्षको यो क्षणमा यिनीहरूको अन्तर्मनले भनिरहेको छ, मेरी आमा यही माटो, बा भन्नु यही माटो, मेरा सन्तति र छरछिमेक यही देउचुराबाट। म गर्छु रक्षा यसकै, अवरोध आए लड्छु, लडी लडी मर्छु कि मरी मरी लड्छु। हिजोसम्म मेरा आँखाले जे जे देखे देखे, आजबाट म एउटै कुरा खोज्छु, मेरो देश नेपाल, किनकि मेरो भन्नु नै यही देश हो। धन्यवाद श्रीमान प्रमुख अतिथिज्यू, आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। आदरणीय अतिथि महानुभावहरू, सिसम 234 ग सशस्त्र प्रहरी जवान आधारभूत तालिम मिति 2078 श्रावण 1 गतेबाट यस सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालयमा सुरु भएको थियो। सुरुवातमा यस तालिममा 99 जना प्रशिक्षार्थीहरू सहभागी भएकोमा हाल 93 जना प्रशिक्षार्थीहरूले तालिम सफलतापूर्वक सम्पन्न गरेका छन्। तालिमलाई सम्पन्न गर्न सशस्त्र प्रहरी नायब उपरीक्षक लोकेन्द्र सुवेदीको नेतृत्वमा 24 जनाको प्रशिक्षक टिम खटिएको थियो। प्रशिक्षार्थीहरूको मूल्याङ्कनको क्रममा पाठ्यक्रम अनुसार लिएका विभिन्न सैद्धान्तिक तथा व्यावहारिक परीक्षामा प्रशिक्षार्थीहरूमध्ये ख क्ष ग्रेडिङ 35 जना, ग क्ष 50 जना, ग त्र 6 जना र 2 जनाले घ त्र ग्रेडिङ प्राप्त गरेका छन्। त्यसैगरी सिसम 234 घ सशस्त्र प्रहरी जवान आधारभूत तालिम सोही मितिमा सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सुरु भएको थियो। सुरुवातमा यस तालिममा 105 जना प्रशिक्षार्थीहरू सहभागी भएकोमा हाल 86 जना प्रशिक्षार्थीहरूले तालिम सफलतापूर्वक सम्पन्न गरेका छन्। तालिमलाई सम्पन्न गर्न सशस्त्र प्रहरी नायब उपरीक्षक एकराज बुर्लाकोटीको नेतृत्वमा 24 जनाको प्रशिक्षक टिम खटिएको थियो। मूल्याङ्कनको क्रममा प्रशिक्षार्थीहरूले ख क्ष 11 जना, ख त्र 4 जना, ग क्ष 17 जना, ग त्र 31 जना र 23 जनाले घ त्र ग्रेडिङ प्राप्त गरेका छन्। प्रशिक्षार्थीहरू पुनः प्रदर्शनको लागि अगाडि बढ्न गइरहेका छन्।
पुनः प्रदर्शनका लागि
अबको चरणमा दीक्षित भइजानुहुने प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको बेहोरा अवगत गराउँदछु। विशिष्ट अतिथि महानुभावहरू, हामी देख्न सक्छौँ समारोह स्थलको बायाँतर्फबाट प्रशिक्षार्थीहरूलाई राष्ट्र सेवक सशस्त्र प्रहरीको रूपमा शपथ ग्रहण गराउनका लागि राष्ट्रियताको प्रतीक चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डा, सशस्त्र प्रहरी बलको खुँडा, सशस्त्र प्रहरी बल नेपालको झण्डा तथा नेपालको संविधान 2072 लिएर शपथ टोली अगाडि बढिरहेको छ।
यति बेला निशान भगवती सलामी अर्पण गर्ने कार्यक्रम रहेकोले सम्पूर्ण अतिथि महानुभावहरूलाई यथास्थानमा उभिदिनु हुन विनम्र निवेदन गर्दछु। धन्यवाद अतिथिज्यूहरू।